आज चाहिँ म खुर्सानी टिप्दैछु। यसपालि फर्स्टचोटि होइन, पोहोर धेरैचोटि टिपिसकेको थिएँ। यी झरेर यसरी भइरहेछ। पहिला अलिकति यहाँ डल्ले छ, डल्ले टिप्छु अनि यतातिर लाम्चो भएको त्यो जान्छ होला। हेर्दै गर्नु है सबै। लामखुट्टेले टोकेर खुर्सानीले पोलेको भन्दा नि बढी पोल्यो लामखुट्टेले टोकेको ठाउँमा। ल है, उम्रिरहेछ यसरी झरेर। अब पानी हालेर खडेरीमा फुलेर यस्तो भइरहेछ। तलपट्टिको चाहिँ हस्पिटलनिर सब उखेलेर फालिदिनु भयो। ल यहाँ चाहिँ फुलको बिरुवा पछौटे छ, पछि छरेको मैले अस्ति भिडियो गरेर छरेको थिएँ नि त। यत्रो भइसक्यो है साथीहरू, यी 12 बजी फुल चाहिँ यस्तो राम्रो भइरहेछ यहाँनिर। अब 3 महिना पुग्नु पुग्नु लाग्यो, 2 महिना पुगेर 3 महिना लाग्यो, त्यस्तो भइरहेछ। त्यहीँ बनाएर आज मात्रै मलाई चाहिँ सन्चो नभएर पाखरा लागेर बल्ल बल्ल लिक्तङ लिएर यहाँ हाम्रो चाहिँ वैशाखमा छरेको छर्रा कोदो थियो। कोही पाक्ने कोही नपाक्ने भइरहेछ। पानी परे परेछ पो, त्यही भएर यो पाके पाके टिप्नु पर्ला भनेको, पाके जति पानीले सबै झारिसक्यो। साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, धेरैभन्दा धेरै सेयर गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। करेला यति हो, अब फल्छ होला पनि। आज चाहिँ म खुर्सानी टिप्दैछु। यसपालि फर्स्टचोटि होइन, पोहोर धेरैचोटि टिपिसकेको थिएँ। यी झरेर यसरी भइरहेछ। पहिला अलिकति यहाँ डल्ले छ, डल्ले टिप्छु अनि यतातिर लाम्चो भएको त्यो जान्छ होला। हेर्दै गर्नु है सबैजनाले भिडियो। थुप्रै उम्रेको पनि छ। के भएर गर्मी भएर हो कि के भएर झर्छ, यो पनि खानलाई हुन्छ, यो पनि लानु पर्यो भनेर म टिप्दैछु। ल, भिडियो गर्ने मान्छे पनि छैन, आफै क्यामेराम्यान आफै कामदार यस्तै हो। हैट, कुहिएर मरेछ यो, पानीले कुहियो कि के हो। लामखुट्टेले झारीमा खाएर सकिसक्यो है त। पोहोरको अर्को नि बुढो भयो त बुढो भइरहेको। तल झारीमा चाहिँ हाम्रो चाहिँ बढेर आइसक्यो। रोपाइँमा त थिएन पानी, अहिले चाहिँ पानी पऱ्यो, पानी थिएन होइन, हल्का बढेर अहिले त झ्याइँ झ्याइँ रहेछ। लामखुट्टे टोकेर मलाई आइसक्यो लागिसक्यो। ल है त, म टिप्दैछु। हामी चाहिँ यस्तो फेरि यहाँ त घाममा नहुँदा त डल्ले छ नि, त्यही भएर सेपमा रोपेको छ। अब टिप्छु होला। ल, यो चाहिँ अर्को बोटमा है त। अस्तिदेखि अस्तिदेखि खुर्सानी टिप्नु नपाएर झरिरहेछ। लामखुट्टेले। म चाहिँ भिडियो अब गर्दिनँ, टिपेकोमा देखाउँछु साथीहरू म। यो चाहिँ कालो फुलको खुर्सानी। तब कालै कालै लामखुट्टे र लामखुट्टे यसरी खान्छ, यसरी के काम यसरी हेट। ल जा, मान्छेको ज्यान पुग्नु आएपछि तेरो ज्यान पनि जान्छ। ल, यहाँ पनि लमटन्न पाकेछ, तर के गर्ने, लामखुट्टेलाई टोकेर हुने भए पो। यो सानो खालको जिरे। लामखुट्टेले त भुसक्कै हौ, भुसक्कै। फर्सीको साग त हाम्रो होइन है, छिमेकीको होइन, तल्लो घरको।
यस्तो विधि भइरहेछ कि ओहो, मुन्टै मुन्टा। म त त्यही भएर फेरि लामखुट्टे लाग्छ कि यहाँनिर लामखुट्टेले टोकेर अलिक झरिरहेछ। आमामामा, माऱ्यो चिलाएर टप पारेर लामखुट्टेले। आज रातभरि पानी परे परे खोला पनि कति ठुलो आयो है, दुई बगनको यतापट्टि यतापट्टि मिसेर यहाँ टिप्ने घरको छेउमा छु। आइसके भयो, भित्र आइसकेँ। लामखुट्टेले टोकेर मलाई टोक्नुसम्म टोक्यो, खानुसम्म खायो। इस डाबरै डाबर त्यही भनेर टोकेछ। यी खुट्टाभरि पनि हातभरि पनि काम छैन। म हात खुट्टा धोइसकेँ आएर। मेरो खुर्सानी चाहिँ यति भएछ, छैन अब बुढाबोट हो होइन, यसपालि त अब नयाँ छैन। यी मैले राम्ररी टिप्नु नि सकिनँ क्या, लामखुट्टेले टोकेर। खुर्सानीले पोलेको भन्दा नि बढी पोल्यो लामखुट्टेले टोकेको ठाउँमा। अब चाहिँ म यो उसिन्छु, उसिनेर सुकाउनु पर्यो। भोलि पर्सि आफूले यसो खानलाई पोट त भएको थियो, यसपालि त छैन होइन, बुढाबोट हो, नयाँ बोटहरू छैन। त्यही भएर 3-4 वर्ष भइसक्यो रोपेको। यति नै हो साथीहरू, यस्तै छ किसानको जिन्दगी बर्बाद छैन। पानी परे परे, पानी पर्दैन नहुने, पानी नपर्दैन नहुने। पानी परेर खुर्सानी टिप्नु भएन। कति सुगाले चराले खायो, जुरेली चरा र सुगा जुरेलीले खान्छ कि धेरै। अनि धेरै अस्तिदेखि पाकिरहेको थियो, अस्ति घाम लागेर टिपौँला, घाम लागेर टिपौँला भनेको के गर्नु, भ्याउने भए पो, ए पानी नपर्ने भए पो। पानी परे परे झ्यार झ्यार आज पनि रातभरि पऱ्यो, अघि भर्खर उक्लेको। अब टिपिहालेँ, अब कुहे पनि कुहेस्, अब राम्रो भयो भने होस्, अब उसिनेर राखिदिन्छु। आजको मेरो भिडियो यस्तै हो, यस्तै हो। म त खेतीबाली किसानी होइन, भिडियो गर्ने अब त्यही कामकै मात्र हुन्छ मेरो प्राय। ल डल्ले पनि छ त्यहाँनिर पनि, कागती पनि झरेछ र होइन, हाम्रो लोकल कागती बिरुवा थियो। लामखुट्टेले यहाँतिर टोकेर यस्तो विधि यस्तै रातै भएर ठेउला ठेला उठिरहेछ। केलाएर पात फालेको लामखुट्टे टोकेर केलाउनु राम्ररी भ्याएन। यस्तो छ। डल्लेहरू पनि छ नि, डल्ले खुर्सानी। लाल लाल हे भने जस्तै लाल लाल रातै रात होइन, लालै लाल फुलै फुल, लाल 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 लालै लाल फुलै फुल है साथीहरू। कागती पिरोको छेउमा अबिले छ टक्क। ल।
भुन्टे करेला, भुन्टे करेला। यहाँ चाहिँ फुलको बिरुवा पछौटे छ, पछि छरेको मैले अस्ति भिडियो गरेर छरेको थिएँ नि त। यत्रो भइसक्यो है साथीहरू। यी सार्नुपर्ने, कहाँ कहाँ सार्ने ठाउँै छैन। पानी हालेर खडेरीमा फुलेर जस्तो भइरहेछ। तलपट्टिको चाहिँ हस्पिटलनिर सब उखेलेर फालिदिनु भयो। ऊ त्यहाँतिरको चाहिँ सर्प आएको भएर सबै फालिदिनु भयो। फुलले आएको त होइन खासमा, त्यो बिरुवाहरूले गर्दा होइन, रुखमा बस्ने सर्प आएर चाहिँ फुलै भसक्क। 12 बजी फुल चाहिँ यस्तो राम्रो भइरहेछ यहाँनिर। अरू फुल छैन भइरहेको फुलहरू। त्यस्तो यस्तो नि कति राम्रो राम्रो थियो, सब उखेलेर फालिसक्यो। एक बोट यहाँ हामीले यहाँनिर यसबाट रोपेको, यहाँ त वर्षै पछि रोप्यो भने मात्रै हो, गर्मीले हुँदैन। त्यही तलको त मासिसकेको छ, होइन छैन। यत्रो भयो। अब 3 महिना पुग्नु पुग्नु लाग्यो, 2 महिना पुगेर 3 महिना लाग्यो र यस्तो छ। भर्खर त्यस्तो भइरहेछ। केरा पनि त्यहाँनिर मुसाले ढलेर यहाँ लिएर फालेको छ। भित्र छ है भर्खर चिङ्नाहरू पनि फेरि। 980 रुपियाँ कुखुरा। यो चाहिँ भर्खर ल्याएको, कति गते पनि ल्याएको बिर्सेछ मैले, गते सते पनि। जुन चाहिँ साउनमै ल्याएको। ल हाँस चाहिँ दुईवटा ऊ त्यहाँनिर बसिरहेको छ। बास्ने भाले चाहिँ यही हो। ल हाँसको गति।
त्यो मकै हाल्दैन।
त्यहीँ नखाएर गडेउला खाएको छैन। यति भएछ। हरियो चाहिँ टोक्नुलाई टिपेर ल्याएर टोक्ने हो। यति भयो। सुक्दा यति हुन्छ एक छुस। छोपिदिएँ मैले चाहिँ। ल है, उम्लिरहेको छ यसरी झरेर। अब एकछिनपछि तार्छु। भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्दै गर्नुहोला, हेर्नुहोला भन्छु। पाक्दा यस्तो चेप्टो हुन्छ क्या, चेप्टो भयो भने चाँडै सुक्छ। त्यही भएर मैले हाम्रो त माथि यस्तो पूर्वमा हाम्रो यस्तै गर्छु कि मैले त्यहाँ तारेलाई भाँडा ठिक पारिसकेको छु। तारिदिन्छु हेर्नु है त। यस्तो गर्ने हो अनि सुकाउने हो माथि सरङ लगाएर। हाम्रो सधैँ त्यसो गर्नुहुन्थ्यो हाम्रो आमाले, त्यही सिकेर म नि यस्तो गरेको साथीहरू। यो मजाले तरेपछि यो डल्ला हरियो न काँचो सुकाउनुभन्दा यसरी सुकाएको चाहिँ मजाले चट्टै चाँडै सुक्छ। घाम लाग्यो भने, अहिले घाम लागेको छैन, कुहिन्छ कि सुक्छ थाहा छैन अब।
लामखुट्टेले टोकेर टिप्नै नसकेर बल्ल बल्ल टिपेको पातैसँग आयो कि। दुई ठाउँले राम्रो टिप्नु पाए पो। त्यही भएर मैले टिप्ने बेलाको भिडियो पनि मैले खिच्न पाइनँ। मोबाइल समाउने कि क्यामेरा बोक्ने कि मोबाइल खुर्सानी टिप्ने कि भएर लामखुट्टे धपाउने कि लामखुट्टेसँग जुझ्दै टिपेँ खोला छेउमा झारीभित्र।
कालो बोरा लाटे
चुदेर मरेछ कुखुराले खाना नपाएर त। है त्यो एउटा दुईवटा चाहिँ साह्रै सानो भएको छ कि कुख्राहरू।
मेलो।
ल आज फेरि भिडियो लिएर आएको छु। आज धेरै दिनपछि सागपाती मसन्तमा भिडियो गरेर बनाएर आज मात्रै मलाई चाहिँ सन्चो नभएर पाखरा लागेर बल्ल बल्ल लिप्तङ लिएर यहाँ हाम्रो चाहिँ वैशाखमा छरेको छरा कोदो थियो। कोही पाक्ने कोही नपाक्ने भइरहेछ। पानी परे परै छ पो, त्यही भएर यो पाके पाके टिप्नु पर्ला भनेको पाके जति पानीले सबै झारिसक्यो साथीहरू। आज त्यसकै भिडियो ल्याइरहेको छु, हेर्दै गर्नु होला सबैजनाले। भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला नयाँ हुनुहुन्छ भने भन्दै आज भिडियो कोदोकै आउनेछ, हेर्दै गर्नु है सबैजनाले। एउटा मात्र लिएको, अनि एउटा लिएर आयो हुन्छ त सानै बोरा, एउटा त्यहाँ सानै लेप्नुहुन्छ क्या एकजना उता माथि त्यो भुइँमा लडिरहेको छ त एउटा बोरा। ओहो, म त्यतैबाट जाने। म चाहिँ दुईवटा कच्याइ कच्या बोकेर जाँदैछु। ए उम्रिरहेको
माडिहाल्नु जति झर्ने झर्छ होइन, झर्ने टिपाइदिने कोही झर्ने उधाली पोल्यो टर्ने उधाली पोल्यो पोल्यो।
दस
होइन,
क्या
कालो कालो पनि भयो होला,
के को कालो कालो
कालो कालो पनि भयो। मारो।
यस्तो चाहिँ के गर्नु यो हो।
यसमा त छैन।
सेतो सेतो
त्यही भएर झिलो लागेको।
सिजनमा हो।
के हुनलाई त यो अब कृषकले हरेछ यति याद गर्नुलाई अब बेल भइसकेको छ मेरो।
भदौ।
जब ढिलो हुन्छ
ए भदौमा। अब
अहिले हुन्छ नाटो काटी यो राउन्डमा।
सर्नु त अब परेर खान्छ, आधी चाहिँ दर खन्छ।
त्यसरी पो हुन्छ फेरि। पहिले त्यहाँ पनि खन्नु पऱ्यो, त्यहाँ त्यतिकै छर्छ।
खनेकै छ नि त।
अनि त्यो छर्नु मिल्ला, फेरि खन्नै पऱ्यो घोराएर। ल पर्दैन भने आफै गर ल। त्यसमा कसरी छर्छ हौ गाँठे कोदो?
खन त्यो त ऊ झार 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 राखेको छु कि मैले, झार खन्दै झार त्यसै गरेर कि झार नफाले रोपेको ए खनेको छ नि मेल्लेले।
फेरि अनि दोहोऱ्याएर खन्नु पऱ्यो त, ठाक ठोक गर्नु पऱ्यो।
सर्छ मिलाउनु नि। यो त मेल्लेले खनेको, होइन त मेलेले खने हो कि।
जिलाउँदैन, जिलाउँछ, जिलाउँदैन हो। हो त्यो फेरि एकचोटि खर्या खर्या गर्ने, जिलाउँदा देखि छरिदिँदा
त्यही भएर
त्यो काम नपार यो त एकदम ढिलो काम लाग्यो मलाई। कृषकको मेरो कोदो पनि मान्छे रिसाउँछ, रिसाउँछ छैन मान्छे।
चौध।
उयो तल तल मैले चारचोटि छानेको अस्ति। लास्टमा त पानी परे परे यस्तै भएर उम्रेको थियो। धेरै भएको पनि नहुने धेरै। अब झुन्नुको लागि खऱ्यो झार भयो भने भयो, भएन भने छोडिदिनु। रातो रातो होइन, एकचोटि काट्नु बेला नभएर सेप्टेक सेप्टेक परेको त्यो पानी दिएर मात्र रातो।
त्यस्तै खालको छ।
काट्नु न त काट्नु।
कोदो त दुईपल्ट दिँदा हुने रहेछ।
दुईपल्ट मात्रै हो त, तिनपल्ट। फेरि काट्यो यता न उता।
मालदेव मालदेव।
त्यो कुट्ने र नि काटिदिनु, काटेपछि फेरि पलाउँछ नि कुरो।
सागहरू ठुलो पारेर राखेको हुन्छ नि,
खै त्यो टुप्पो काट्यो हो क्यारे।
भोलिपल्ट झार्न पाउँदैन।
अँ, मैले त्यही भन्नु खोजेको। रोप्नु खोज्नु।
सागहरूले रोप्नु नि भाइले ल्याएर रोपेर के गरे हो?
काट्ने लिएर रोपेर त लिएर रोप्यो।
रोप्यो त नि,
रोप्यो हो?
अँ,
घाँस हुन्छ भनेर
घाँस आफूले काट्यो। त्यो कुट्ने र काट्नु भनेकै, कुट्दैन नि काट्नु।
हजुर।
त्यो काटेको
मजाले खाँदो रहेछ त उसले भैँसीहरूले।
यो एकछिन पानी नपरेको अग्लिन्थ्यो भनेको।
हाम्रो।
ए, त्यसको राम्ररी पनि के भाषा मलाई थाहा छैन कोदोको बारेमा।
लिसेर नै पिसेर भयो, पिसेर लिसेर। अब यो सिजन बिनाको कोदो अचम्मै फलेको छ, फल्नु पनि। राई भाषाबाट चाहिँ लिसेर भन्छ कि।
फेरि घाम लाग्यो यति
फेरि यहाँ लिसेर भन्दाखेरि फोहोर बोल्यो भन्ला। अब अस्ति मैले चेकको लागि गरेको,
के राई भाषामा फ्याँक्नुको मात्रै निस्क्यो।
अब यो बिउको लागि मात्रै हो स्याम्पल। यो रोप्नु पर्ने त अब यो भदौमा पाक्ने गरी रोप्नु पर्ने हो, साउनतिर रोप्नु पर्ने हो क्या अरे। अनि मैले अलिक बिउ थियो, त्यो बिउ जोगाउनुको लागि गरेको हो कि, त्यही भएर पिसेर भयो। राम्रो त राम्रो भएछ, असिनाले कुटेर पानीले कुटेर भए पनि गेडा त अलिअलि रहेछ टक्क। अब यो दुईजना बुढाबुढीलाई खान पुगिहाल्छ, अलिअलि चाख्नुलाई पुगिहाल्छ।
काम हुनु सेकाएको
यसो रोटी खानुलाई भइहाल्छ। अब यो भदौ साउनमा रोपौँ, अब यस्तै भइहाल्यो भने चाहिँ अब यो बिउ जोगाउनुलाई गरेर
साउन त आज 5 बजे, त्यही भएर अनि मेघ हरियो सब काट्नुपर्छ नि।
अब घाँस काट्ने, धेरै बाकुलो पनि फेरि छर्ने गरेको यो सरुवा कोदो भनेर अब भन्थे। अब के मकैसँग छर्नु पर्छ, मकै गोडिसकेपछि छर्ने भन्थे, मैले मकैभित्र चाहिँ हालिनँ।
अहिले मकै गोलिसक्यो छडा गर्ने
अनि मकैभित्र हाल्ने भन्थे, मकैभित्र हाल्यो भने त अब घाँसमा जान्थ्यो, अब यसरी रहँदैन थियो। त्यही भएर त्यही विचार गरेर मैले मकैमा चाहिँ हुँदैन होला, पछौटे नै होला भनेर मैले बाहिरै धान रोप्ने ठाउँमा कोदो रोप्थेँ मैले। अनि अब यो
काम देखाएको नि यतिमा धानको एक कुरा हो।
बिउको लागि अब यो बिउ राखेर अब यो असार यो अब यो सिजनमा रोपिदिउँ, कति राम्रो फल्दो रहेछ। यो पनि त्यही त हो, अब सिजनमा पऱ्यो भने त फल्छ होला।
तर कोदोको बिउ बच्चा
अब यो पानीले कुट्या छ त, त्यति पनि धन्न भएछ। अब यो सबै तिन किसिमको छ, कोही भर्खर फुल्दैछ, कोही पाकेर झरिसक्यो, कोही भनेको अब यो धेरै हाँगा फाल्दो रहेछ यसले। अब यो त त्यसरी टिप्ने हो भने कि अब यो सिजन अफ भएर त्यस्तो भएको कि कहिले चैतमा सरेको हो यो वैशाखमा सिजन अफ भएर बौला हो कि जस्तो लाग्यो,
मान्छे बौलाएर बौलिहाल्यो।
सिजन नभएर। अब एकचोटि गरौँ,
भइहाल्यो,
अब 10-12 किलो आइहाल्ला,
भरे मारेको नि गर्नुपर्छ लामो।
10-12 किलो आइहाल्ला मजाले। आज असार 6 गते, साउन 6 गते कोदो टिपाइ छ।
5 जान्छ।
कोदो रोप्ने बेलामा लाएको पिरती फुट्यो, तोरी फुल्ने बेला पारै भयो। अब एकैचोटि नपाक्ने,
त्यहाँको बोरा ल्याउनु पर्छ।
भएर यो कालो कालो भएको चाहिँ टिपेर जाने भनेर टिपिराख्नु, अरू भोलि
त्यो बिस्यान बिस्यान बसेको बिस्यान भयो। कोदोको डाँटै के हेर्नु छरेर ए यस्तो चेप्रो चेप्रो मात्र भएको छ। मुठी जस्तो हुनुपर्ने कोदोको बाला त यस्तो भइरहेछ।
कहिले पानी पानी चाहिँ यो बर्खामा पानी उठेर यस्तो भयो।
कोदोको बालै मलाई यस्तो होला जस्तो लाग्यो।
यो अब
केस्रा मर्ने के यसरी केस्रा मर्ने यो कोदो छोडेको के
रोपेदेखि
हरियोमा के रोपेदेखि होइन, यो केस्रा मर्ने यो रोगै हो।
यो
यो कोदो नै यस्तो हो। हामीले केस्रा मरेको बिउ राख्दैन नि, यसो बिक्रिन्छ यो।
असार साउन
के भएको छैन यी कोदो यी हरियोमा केस्रा मर्ने, यसलाई केस्रा मरा भन्छ क्या। यस्तो राम्रो हुँदैन।
कोदोको नाम चाहिँ के हो थाहा भएन।
कोदोको नाम त कोदो होला नि, के हुन्छ यी यसरी हेर कोदो यसरी केस्रा मरेछ।
मडुवाहरू बर्खे कोदो सरुवा कोदो भन्थे। त्यही भएर मैले चेकको लागि बिउको लागि मात्रै राखेको। अब सिजनमा पनि भएन, सिजन पनि भएन यसलाई।
यो हिउँदोमा छरेर हेर्ने
अब ती
त्यतातिर पाकेको छोडेछ। नझरेको
कोदो छर्ने रोप्ने बेलै नभइकन रोप्यो हो, यो बेला नै होइन नि।
उता पछाडि उता पछाडि
मैले चाहिँ अब यो बिउ जगाउनुको लागि
बिउ त बर्खा लागेर छरे नि भइहाल्छ। त्यो यता राख्यो नि हुन्छ हौ। सिलम भएको छैन, सिलम भिजेको
आफूले खानु पनि भयो, यसो 4-5 रुपियाँ होइन।
मसला 5 रुपियाँ 5 रुपियाँ। यस्तो खया भए त एक कोदो नै बत्रो कोदो होइन। बिसियान बाला एकै खाला हुन्छ नि। यस्तो छ त
लिसेर पिसेर भयो, पिसेर जस्तै भयो।
गर्नुपर्छ।
अब
ए अघि टिपौँ भन्दा छोडेको र छोडेको
सब पाकिसकेको भइसक्यो। मेले त्यो अहिले यो कालो कालो उयो छ अरे, झर्न भने त्यो चाहिँ हुने रहेछ।
ल कोदो सिद्धेर अब एक बोरा ल ल हुँदैन उम्रिन्छ भने हरियो पानी पानी परेर बेला टिपेछ, खुब घुम्साउनु मन लागेछ।
त्यो गुम्सा राख्नु, त्यो गुम्सा एक गुम्सा पनि राम्रो झल्छ कि।
त्यत्तिकै पलाइरहेछ,
ए तान्दैन है, चिसो भएर होला कि।
त्यतैबाट जाने। ल बोकेर जानु भइरहेछ। म चाहिँ कच्यारो लगेर जाने हो। म चाहिँ दुईवटा कच्या बोकेर जाँदैछु। यहाँ छ कोदो।
उता माथितिर पानी छ, त्यता नलैजान, यता गर के, यता यता। यस्तो ढुसी गनाएर माथि नगर, यहीँनिर अलि यता फिन्जाउने यहीँ मार्ने हो क्या, अलिकति खुट्टाले मार्नुपर्छ।
अहिले नै मार्ने?
अलिखेरमा खाना खाएर भोक लागिसक्यो।
बनाले अलिअलि खाएको नि मारिदियो भन्नु खोजेको हो।
हरियो होस्, मारिहाल्छ नि, न त कुम्रिन्छ यो।
त्यो चिसो पहिले सुको पुछो भनेको यो गरेर भनेको है।
उता चिसोमा हालेको छैन।
कार्यक्रम भइरहेछ। यस्तोहरू हुन्छ के,
यो त हुँदैन,
यस्तोहरू हुन्छ, यस्तोहरू छान्नुपर्छ उ त्यो भन्दा पनि।
यो त काँचो भइगयो नि है।
ए ल है, ल होस्,
यो काँचै हो नि, यस्तो रातै राखौँ न, भए हुन्छ नभए हुँदैन के हुन्छ त।
ल तरिकै हो नि यो पनि, यो नयाँ तरिका, नयाँ तरिका यो।
धेरै भयो भने त यसरी हुँदैन नि त। यो त यो कुहिन्छ भनेर उम्रिन्छ भनेर
बोटमा उम्रिसकेको छ, अनि हिउँदमा छर्नु पर्ने, बर्खामा छरेपछि यस्तै त हो त। खोइ झर्दैन रहेछ, ऊ पानी नै निस्किरहेछ के, बेकार चिर चिर पानी निस्किरहेको छ।
अलिअलि मार्नु मात्रै। यो त अलिअलि हल्का गरेर सुकाउने हो कि, धेरै भयो भने के गर्नु,
धेरै भयो भने त पानी ओभर टिप्नु। ल
यो मुङ्ग्रो बनाउनु पर्ने हो।
मुङ्ग्रो भन्दा कोदिबी बनाउनु पर्छ, कोदिबी
यो
हाम्रो भाषामा कोदिबी भन्छ नि।
मुङ्ग्रो भयो भने बिचहरू
त्यो यो हरियोले गर्दा नझरे क्या हो, झर्नै पर्ने। हेर ढुसी गनाइरहेको बोटमा।
हरियो अलिअलि गर्छु हुँदैन।
भिडियो म अब टुङ्गाउन जाँदैछु। कस्तो लाग्यो भिडियो? भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, धेरैभन्दा धेरै सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजलाई चाहिँ म बिदा हुँदैछु। अर्को भिडियोमा भेटौँला साथीहरू।